अंश मागेपछि चाहिँ ऊ अर्कैसँग गइसक्यो भनेर कागज बनाएको छ।
वडाले
हो नानी।
त्यो चाहिँ कसले ओडाले बनायो? त्यो चाहिँ
वडाले बनाएर पछि अदालतले
आमा नरोइकन भन्नु त के के भएको छ भनेर।
वडाको अनुसार।
अनि हजुरको अहिले बस्ने आड के छ, भरोसा के छ?
के छैन नानी, म त छोरी घर मात्रै बस्ने, केही पनि छैन। छोरीको घर बस्छु, त्यहीँ खान्छु।
तपाईँले एक रुपियाँ पनि पाउनु भएन आफ्नो सम्पत्ति।
छैन नानी, पाएको छैन, केही पनि पाएको छैन।
छोराको नाम बस्नु भएको छ वडामा। लिखितम चितवन जिल्ला जगतपुर गाविस वडा नम्बर 5 को हाल भरतपुर महानगरपालिका वडा नम्बर 23 बस्ने मुसी बोटको छोरा वर्ष 65 को कलराम बोटे आगे म र हाल खैरनी वडा नम्बर नगरपालिका वडा नम्बर 12 कुमरोज बस्ने तत्कालीन स्वर्गीय लोकबहादुर बोटको श्रीमती वर्ष 53 को शान्ति कुमारी बोटले लोकबहादुर बोटको मृत्यु पश्चात शान्ति कुमारी बोटे र मेरा बीच निज शान्ति कुमारी बोटे विधवा
अर्कोसँग गयो भनेर त्यो वकिलसँग मिलेर
मुद्दा लागिकन कागज बनाइदिएको रहेछ कि अर्कासँग गयो भनेर उहाँले अंश मागेपछि।
भनेर अनि आफ्नो नाममा अंश चढायो नानी। अब अंश बन्द सबै गरे, अंश आफ्नोमा चढायो। मेरो नामको जग्गा पनि आफ्नै नाममा गरेर।
तपाईँको दोस्रो विवाह, तपाईँ पहिलाको श्रीमानलाई छोडेर अर्को श्रीमानसँग जानुभयो भन्ने कागजपत्र अदालतले बनायो हो?
55 सालमा श्रीमान बित्नु भएको छ होइन, 55 सालमै बित्नु भएको छ।
बित्नु भएको छ।
अनि आफ्नी आमा बाँचिन्जेल केही गरेको छैन। जेठी पनि उहाँको सौता 76 सालमा कि कति 75 कि 76मा बित्नुभयो। अनि त्यस पछाडि उहाँ मनपरी तन्त्रको आडमा आजकलका नेताहरूले कुन हदसम्म कानुनको दुरुपयोग गर्दै स्थानीय जनताहरूलाई दुःख दिएका छन् भन्ने आज एउटा एकदमै राम्रो ज्वलन्त उदाहरण लिएर एकजना आमा आउनुभएको छ यहाँ। उहाँको चाहिँ मलाई सबै पारिवारिक विवरणहरू पनि थाहा छैन, ठेगाना पनि थाहा छैन। ठेगाना कहाँ हो, घर कहाँ हो?
खैरेनी नगरपालिका वार्ड नम्बर 12 चितवन।
चितवन, चितवन खैरनी भनेको निर्वाचन क्षेत्र नम्बर 1 पर्छ, हरिढकलको ठाउँ हो।
चितवन 1। हजुर, हरिडर। हजुर।
ए चितवन जिल्लाबाट, चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 खैरनीबाट आउनुभएको रहेछ। उहाँको कहानी हेर्नुभयो भने उहाँ आमा हुनुहुन्छ, म अहिले उहाँलाई यहीँ बोलाउँछु। उहाँको सौतेनी छोराले वडाध्यक्षसँग मिलेर वडा नम्बर कति भन्नुभयो खैरनी?
12।
वडा नम्बर 12 मा 2077 साल भन्नाले योभन्दा अघिल्लो वडाध्यक्षले, वडाध्यक्षको नाम भन्नुहोस्,
टिकाराम तिमिल्सिना।
के तिमसिना?
टिकाराम तिमिल्सिना।
टिकाराम तिमल्सिना ले चाहिँ उहाँको सौतेनी छोरासँग मिलेर आमा अर्कासँग पहिला गएको भनेर अदालतमा प्रमाण पेसाएर अनि उहाँको नाममा भएको सम्पूर्ण जग्गा जमिन छोराको नाममा अदालत, जिल्ला अदालत पुनरावेदन अदालत हेटौँडा सहितले चाहिँ छोराको नाममा बनाइदिइसकेर अहिले जग्गा बेचबिखन आदि इत्यादि गरिसकेको भनेर आमा अहिले छोरीको घरमा बसिरहेको अवस्था रहेछ। कान्छीको चाहिँ कान्छी आमाको छोरी मात्रै भएको, जेठी आमाले चाहिँ बाउ मरेपछि र जेठी आमा मरेपछि कान्छी आमाको नामको सम्पूर्ण जग्गा वडाध्यक्षसँग मिलेर लगेको। त्यति मात्रै नभएर जिल्ला अदालत चितवनले पनि आमालाई अदालतमै एकजना पुरुषलाई अदालतमै बोलाएर 4000 पैसा परिवारले दिएर अदालतमा बोलाएर चाहिँ मैले लगेको उसलाई भनेर कागज गराएको रहेछ। जो व्यक्ति विवाहित छन् र एउटी श्रीमती घरमै छन्, अदालतले नै विवाहित व्यक्तिलाई अदालतमा बोलाएर कागज गराएको छ। त्यो कागज पनि म अहिले यहाँ पढेर तपाईँहरूलाई सुनाइदिन्छु। अदालतले घरमा श्रीमती हुँदाहुँदै अर्को पुरुषलाई बोलाएर छोरालाई मुद्दा जिताउनको लागि कमिसन खाएर एउटा पुरुषको विवाह दर्ता छ कि छैन, अर्को स्वास्नी घरमा छ कि छैन भनेर नहेरिकन यस्तो कागज बनाउन पाइन्छ कि पाइँदैन? योभन्दा पछाडि हामी कानुन व्यवसायी दिदीलाई पनि बोलाएको छौँ। आज हामीले उहाँलाई त घटनाक्रम पुरै थाहा छैन, तर योभन्दा पछि हामी यो फैसला गर्ने न्यायाधीशहरूलाई अनि यो किर्ते कागज बनाउने छोरालाई अनि किर्ते विवाह बनाउने त्यो अर्को पैसा खाएर विवाह बनाउने पुरुषलाई अनि यी वकिलहरूलाई, किर्ते कागज बनाउने वकिलहरूलाई पनि हामी न्याय परिषद हुँदै हुँदै अदालतमा के के गर्न सकिन्छ त्यतातिर लगेर उहाँहरूलाई जिताइदिने चाहिँ एउटा आएको छ अठोट। हामीलाई यस्तो अन्याय गर्नु हुँदैन, यो कुन हदसम्म गएर गरेको छ भन्ने कुरा हेर्नुहोस्। यहाँ अलिकति घटना विवरण टिपेर ल्याउनुहोस् है भनेको थियो उहाँहरूलाई। के गर्नुभएको छ भने चितवन जिल्ला अदालतमा 2076 सालको भदौ 24 गते मुद्दा नम्बर 076-CP-0282 मुद्दा दर्ता नम्बर छ। फैसला मिति 77 सालको 10/14 गते। यति छिटो गरिदिएको छ, अरू दुनियाँ अंशबन्डाका मुद्दाहरूलाई जीवनै खुवाइदिएको छ तिनी अदालतले। मसँग अरू पनि छन् विवरण। अनि रजिस्ट्रेसन नम्बर मुद्दाको चाहिँ निर्णय नम्बर 289 छ। रजिस्ट्रेसन नम्बर 49-076-00433 रहेछ। उच्च अदालत पाटन हेटौँडा लेख्नुभएको रहेछ, हेटौँडा होला नि होइन। हेटौँडामा पुनरावेदन परेको मिति 78 साल भदौको 11 गते। उच्च अदालतले तारिक दिएको मिति 78 साल 4 महिनै 8 गते छ। फेरि यहाँ टिपाई उल्टो भयो कि है। फैसला मिति 78 सालको चैतको 17 गते। दायरी नम्बर 078-DP-0068, निर्णय नम्बर 244, मिति 2076 सालको भदौको 18मा खैरनी नगरपालिका वडा नम्बर 12 ले नागरिकता बनाउन सिफारिस दिएको छ आमालाई नै। आमा यहाँ आउनुहोस् त, हजुरलाई देखाएर गर्ने हो। उहाँ आमाको है चितवन जिल्ला अदालतले र वकिलहरूले र वडाध्यक्षले जबरजस्ती अर्को पुरुषलाई श्रीमान भिडाइदिएको। अहिलेसम्म पनि उहाँको आफ्नो श्रीमानको मृत्यु भएपछि कोही पनि श्रीमान छैन। हामीले डिटेल बुझिसकेको छ। उहाँ छोरीको साथमा बस्नुभएको छ, ज्वाइँ छोरीहरू पनि यहीँ आउनुभएको छ। उहाँलाई चाहिँ अदालतै मिलेर सौतेलो श्रीमान भिडाइदिएको छ, जो पुरुषको अर्कै श्रीमती छन् घरमा, एक दिन पनि साथमा बस्नु भएको छैन। अनि उहाँलाई पहिले त्यही वडाध्यक्षले विधवा भत्ता खान, विधवाको भत्ताको कार्ड पनि छ, बिचमा पनि टुटाइदियो, पछि फेरि दियो दबाबले। विधवा भत्ताको कार्ड उहाँले बोकेर आउनु भएको छ। उहाँले विधवा भत्ता खाएको चाहिँ 77 सालको चैतको 26मा विधवा महिलाले पाउने सामाजिक सुरक्षा भत्ता कार्ड पनि पुनः बनाइदिएछ बिचमा टुटाएर पनि। तर 77 सालको 10 महिनामै अदालतले नदिनु भनेर पनि फैसला गरेको छ उहाँलाई। त्योभन्दा पछिसम्म पनि वडाध्यक्षले जानेर दिइ पनि रहेको छ, अनि टुटाइदिएको छ। र आर्थिक वर्ष 78-69 को दोस्रो किस्तासम्म पनि लोकबहादुर बोट भनेको उहाँको मरेको पतिकै नामबाट विधवा भत्ता खाइरहनु भएको छ र अहिले उहाँलाई विधवा भत्ताबाट पनि पूर्ण रूपले वञ्चित राखिएको छ। अहिलेको वडाध्यक्षको चाहिँ गल्ती के छ म भन्न जान्दिनँ, किनभने अब अदालतमा गयो विषय अदालतले नदिनु भनेको विषय देखिएको छ। पहिलेको वडाध्यक्ष तिलक बा टिकाराम तिमसिनाले जति उहाँमाथि चाहिँ यो ज्यादती गरेको छ, ती टिकाराम तिमसिनालाई हामीले कानुनी कटघरामा लानै पर्छ। उहाँलाई मात्रै होइन, उहाँको किर्तेलाई अदालतसम्म ल्याएर अर्को व्यक्ति झिकाएर मगाएर अर्को व्यक्तिको विवाह गरेको भन्ने कागज बनाइदिने अदालतका पदाधिकारीहरू, गलत फैसला गर्ने न्यायाधीश, किर्ते गराउन लाउने वकिलहरू सहित सबैलाई हामीले कानुनी कटघरामा लानुपर्छ। यस्ता घटना देशभरि कति भएका छन्, एउटा प्रतिनिधि पात्रको रूपमा आमाहरू यहाँसम्म आइसक्नु भएको छ। यसमा हामी ध्यान दिएर अगाडि बढ्नेछौँ। अरू सबै घटनाक्रमहरू अहिले परिवारले थोरै बताउनु हुनेछ, हामी धेरै लामो गर्दैनौँ। अब यहाँ के गरियो भन्दा वडाध्यक्षले के भनेर सिफारिस दियो, चितवन खैरनी, मैले वडाध्यक्षको सिफारिस पढेर सुनाउँदैछु। खैरनीमा 12मा बस्ने निम्नलिखित, एकदमै मेटिएको छ यो मानिसहरू, मेरो आमा कति नबुझिने रहेछ फेरि, 73 पौष 25 गते मृत्यु भएको तथा निजको शेषपछि हक खाने निजको पति लोकबहादुर बोट 55 सालको असोज 18मा मृत्यु भएको र निज लोकबहादुर बोटको दुई पत्नी जेठी आसमती बोट र कान्छी पत्नी शान्ति कुमारी बोट, उहाँ हो है शान्ति कुमारी बोट चाहिँ होइन, बोटको चितवन साबिक जगतपुर 1 बस्ने वर्ष 42 को 42 लेखेको छ यहाँ, बलराम बोटसँग कलराम हो यस्तो पुरै मेटिएको छ, बोटसँग घर जाम गरी बसेको तथा मृतक लोकबहादुर बोटकी कान्छी पत्नी शान्ति कुमारी बोटबाट जन्म भएको छोरीहरू सम्झना बोट 1, नपना बोट 1, सिर्जना बोट 1, पूजा बोट 1, यी 5 छोरीहरू, एकजनाको नाम बुझिएको छैन। छोरीहरू विवाह भई पर घर गएको र छोराको जन्म नभएकोले मृतक आसमती बोटको संयुक्त नाममा दर्ता कायम भएको चितवन साबिक कुमरोज 6 ख किता नम्बर 36 हो, 36 जबी 0-2 81 कति भनेको छ, यो बुझिएको छैन। जे भए पनि जमिनमाथि उल्लेखित हकदारहरूको हक भोग कायम हुने गरी मृतक लोकबहादुर बोटको आसमती बोटबाट जन्म भएको छोरा रामबहादुर बोटको नाममा नामसारी वडा कार्यालयबाट निवेदन दिँदा राजी के हो खुसी राजीबाट यो स्थलगत वडा सरजमिन मुचुल्का लेखी लेखाई सही छाप गरी खैरनी नगरपालिका वडा नम्बर 12 को वडा मार्फत नेपाल सरकारमा चढायौँ। बेहोरा ठिक साँचो हो, झुट ठहरे प्रचलित ऐन बमोजिम सौला बुझौला भनेर वडा अध्यक्षले कागज बनाइदिएको छ। उहाँको नामको जग्गा चाहिँ जेठीको छोराको नाममा बनाउनको लागि अर्कासँग बिहे गरेर गई कान्छी भनेर लेखेको छ। अनि चितवन जिल्ला अदालतले 76 सालको मङ्सिर 5 गते जो बेला आमा विधवा भत्ता खाएरै बस्नुभएको छ वडामा, लिखितम चितवन जिल्ला जगतपुर गाविस वडा नम्बर 5 को हाल भरतपुर महानगरपालिका वडा नम्बर 23 बस्ने मुसी बोटको छोरा वर्ष 65 को कलराम बोटे आगे म र हाल खैरनी वडा नम्बर नगरपालिका वडा नम्बर 12 कुमरोज बस्ने तत्कालीन स्वर्गीय लोकबहादुर बोटको श्रीमती वर्ष 53 को शान्ति कुमारी बोटले लोकबहादुर बोटको मृत्यु पश्चात शान्ति कुमारी बोटे र मेरा बीच निज शान्ति कुमारी बोटे विधवा भएको अवस्थामा हामी दुई चिनजान भई आपसमा माया प्रेम बस्न गई पति पत्नी भई 4 वर्षसम्म एकाघर सङ्गलमा रही बसिआएकोमा निज शान्ति कुमारी बोटेले पुनः मलाई विक्रम सम्वत 59 सालमा छाडी तत्कालीन पदमपुर गाविस अन्तर्गत बस्ने चौधरी थरका व्यक्तिसँग पुनः विवाह गरी गएकी हुन्। हाल निजहरूको दाम्पत्य सम्बन्ध के कस्तो छ मलाई थाहा छैन। तसर्थ निज शान्ति कुमारी बोटे लोकबहादुर बोटसँग आफ्नो सत छाडी मसँग विवाह गरी पति पत्नी भई बसेको अवस्थामा निज शान्ति कुमारी बोटले मलाई छाडी अन्यत्र विवाह गरेको अवस्था हुँदा प्रस्तुत कागज गरिदिएको छु। पछि आवश्यक परेका बखत श्री चितवन जिल्ला अदालत उपस्थित हुनुपर्ने आदेश भएमा स्वयं उपस्थित हुनेछु भनी यो घर अनुसारको घरसारको कागज मेरो मलुमानी खुसी राजीले चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 10 मा बसी म तत्कालीन शान्ति कुमारी बोटको पति कलराम बोटले श्री चितवन जिल्ला अदालतमा प्रस्तुत कागजदेखि सही छाप गरी चढाए। चितवन जिल्ला खैरनी वडा नम्बर 12 बस्ने रेशम राज नेपाल फाँट के हो यो गर्ने मान्छे? साक्षी हो, साक्षीहरूलाई पनि हामीले हाल्नुपर्छ। ऐ बस्ने वर्ष 40 को प्रदेशी बोटे भनेर गरेको छ। अब यो चाहिँ 76 सालको मङ्सिर 5 गते चितवन जिल्लाले अदालतले नै यो कागज गराएको छ। अब यहाँ घरमा विवाह गरेको छ कि छैन, त्यो पुरुषले ल्याएको छ कि छैन, दुईटा महिला राख्न पाइन्छ कि पाइँदैन, 76 सालमा यो कागज गर्न पाउँछ कि पाउँदैन अदालतले, यी यावत कुरा हामी खोजी गरेरै जानेछौँ। योभन्दा पछाडि हामी आमालाई लगेर अहिलेसम्म भएको चितवन जिल्ला र पुनरावेदनको फैसलासहित न्याय परिषदमा पनि जानेछौँ न्यायाधीशहरूलाई हाल्न। अहिलेका लागि आमालाई म अलिकति यहीँबाट नि सोधिदिन्छु, तपाईँहरूलाई सोध्न लागेको पनि सोध्नु सक्नुहुन्छ। आमा, तपाईँको श्रीमानको नाम के हो?
लोकबहादुर।
अनि यो अर्को छ नि, यो
त्यो त चिन्दिनँ म।
चिन्दै चिन्नुहुन्न, छिमेकीहरू केही पनि होइन,
अँ, चिन्दिनँ। होइन।
थाहै छैन। अनि हजुरलाई दुईटासँग गएको भनेर भनेको छ नि यहाँ वडा अध्यक्षले।
सबै हचो हचो लेखिदिएन नानी, मलाई थाहै छैन।
हजुर कहाँ बस्नुहुन्छ अहिले?
म छोरीकै बस्छु।
कहिलेदेखि बस्नुभएको छोरीकोमा?
छोरीहरू सानसानो थियो, अनि त्यो लिएर भाँडा माझ्दै पाल्दै गरेँ नानी, हुर्काएँ छोरीहरू।
यहाँ हामी मिडियामा छौँ, भोलि अदालत जानु छ, हजुरले केही ढाक्न पाउनुहुन्न। एक दिन पनि कसैसँग गएर बसेको हो कि होइन?
बसेँ नानी, म कहीँ बसेँ, म छोरी घरै बसेँ, छोरी घरै बसेँ, यत्रो यत्रो बालबच्चा लिएर।
अनि अहिले हजुरले वृद्ध भत्ता खान जाँदाखेरि के भनेको छ हजुरलाई?
अहिले घरै लगेको थियो छोरोले, अनि लगेर अनि नागरिकता बनाइदिन्छु भनेर उसले जग्गा पास गर्नलाई लिएर गएको मलाई अदालत के अरे मालपोतमा नागरिकता थिएन, अनि नागरिकता बिना रोकियो।
मालपोत। हजुर, अहिले नागरिकता पाउनुभयो कि छैन?
नागरिकता बिना रोकिएर अहिले नागरिकता पाएँ।
कसको नामबाट पाउनुभयो नागरिकता?
नागरिकता बुढाकै नामबाट पाएँ, त्यही पहिला लोकबहादुर बुढाकै नामबाट।
कुन बुढा?
त्यही एउटा त बुढा हो, त्यही एउटा बुढा त हो।
कहिले दिएको छ नागरिकता ल्याउनुहोस् त?
46 सालमा बनाएको, तर 76 सालमा प्रतिलिपि बनाएको। जलाइदियो सौदाको छोराले।
जलाइदिएको सौताको
76 सालको भदौ 18 गते है। ल यहाँ हेर्नुहोस् है, 76 सालको भदौ 18 गते चाहिँ उहाँले नागरिकता बनाउनु भएको छ लोकबहादुर बुढा के अरे
त्यही त नानी, अब अब आफ्नो
लोकबहादुर बोट।
बोटे, लोकबहादुर, यहाँ बोटे लेखेको छ अदालतले, लोकबहादुर बोटको नामबाट बनाउनु भएको छ।
हो
अनि त्यही 76 सालको मङ्सिर 5 गते चाहिँ अगाडि नै 61 कहिले अर्कासँग गइसकेको भनेर चाहिँ
मैले बुझेन।
कति सालमा गएको भनेको छ? 59 सालमै अर्को व्यक्तिसँग गएको भनेर ओडाले पनि जिल्लाले पनि अदालतले पनि उहाँलाई चाहिँ अर्कासँग गएको बनाइदिइसकेको छ।
55 साल, 55 साल।
यहाँ 59 सालदेखि छाडी तत्काल त्यहाँ बस्नेसँग गएको भनेको छ। ए 55 सालमा एउटासँग, 59 सालमा अर्कैसँग गई भनेर अदालतले कागज बनाएको छ। अनि नागरिकता चाहिँ त्योभन्दा पछाडि दिएको छ लोकबहादुर बोटकै नामबाट। कस्तो लागेको छ आमा भन्नुहोस् त?
होइन नि, होइन।
उहाँलाई पनि माथि राख्नु
ल अलिकति हजुर भनिहेर्नु त के भन्नुहुन्छ?
ओ म्याम, उहाँलाई हल्का माथि राखिदिनु न।
त्यो
आमा यहाँ आउनुहोस् त, अब हजुर आउनुहोस् त, अब के भन्नुहुन्छ मिडियामा? न्यायाधीशहरूलाई के भन्नुहुन्छ? सबैलाई के के भन्नुहुन्छ?
तपाईँको व्यथा भन्नुहोस्, आफ्नो के हो त्यो भन्नुहोस् त।
त्यही सौताको छोराले त्यस्तै गरेको नानी हो मलाई त। अब आफ्नो नामको जग्गा सबै उ गरिहाल्यो, लुटिहाल्यो, मलाई सुकुम्बासी बनायो। मेरो सानो सानो बच्चा थियो सानोमा, अनि अर्काको भाँडा माझी माझी पालेँ, हुर्काएँ, बिहा धान गरेँ, छोरछोरी
तपाईँको कति सालमा विवाह भएको हो?
कति कति सालमा बिहा भयो, सानो सानो बिहा गरिदिएको पहिलाको जमानामा।
सानोमै विवाह गर्नुभयो।
अँ
तपाईँको श्रीमानको अर्को श्रीमती पनि हुनुहुन्छ
अँ थियो।
हो?
अँ
अहिले चाहिँ तपाईँको सौतापट्टिको छोराले चाहिँ यस्तो काम गरेको हो?
हजुर।
के के भयो त्यो भनिदिनुहोस् त, अलिक खुलाएर भनिदिनुहोस्।
अहिलेको के भयो, हाम्रो मुद्दा लड्दै थियो लड्दै थियो, त्यो छोराले अर्कोसँग गयो भनेर के अरे वकिलसँग मिलेर
मुद्दा लागिकन कागज बनाइदिएको रहेछ क्या अर्कासँग गयो भनेर उहाँले अंश मागेपछि।
भनेर अनि आफ्नो नाममा अंश चढायो नानी। अब अंशभन्दा सबै गरे, अंश आफ्नोमा चढायो, मेरो नामको जग्गा पनि आफ्नै नाममा गर्यो।
तपाईँको दोस्रो विवाह, तपाईँ पहिलाको श्रीमानलाई छोडेर अर्को श्रीमानसँग जानुभयो भन्ने कागजपत्र अदालतले बनायो हो?
55 सालमा श्रीमान बित्नु भएको छ होइन, 55 सालमै बित्नु भएको छ।
बित्नु भएको छ।
अनि आफ्नी आमा बाँचिन्जेल केही गरेको छैन। जेठी पनि उहाँको सौता 76 सालमा कि कति 75 कि 76मा बित्नुभयो। अनि त्यस पछाडि उहाँले अंश मागेपछि चाहिँ ऊ अर्कैसँग गइसक्यो भनेर कागज बनाएको छ।
हो नानी।
त्यो चाहिँ कसले ओडाले बनायो? त्यो चाहिँ
वडाले बनाएर पछि अदालतले गर्यो।
आमा नरोइकन भन्नु त के के भएको छ भनेर।
अनुसार।
अनि हजुरको अहिले बस्ने आड के छ, भरोसा के छ?
के छैन नानी, म त छोरी घर मात्रै बस्नु, केही पनि छैन मेरो। छोरी घर बस्छु, त्यहीँ खान्छु।
तपाईँले एक रुपियाँ पनि पाउनु भएन आफ्नो सम्पत्ति।
छैन नानी, पाएको छैन, केही पनि पाएको छैन।
छोराको नाम के हो?
रामबहादुर।
अनि एउटा भिडियो पनि छ, त्यो पुरुषलाई चाहिँ किन त्यसो भनेको अदालतमा गएर भनेर उहाँहरू गएर खिच्नु भएको छ। त्यो पुरुषले के भनेको छ भने मलाई 4000 पैसा दे, यसो यसो भन् भन्दै मैले भने भनेर भनेको भिडियो पनि छ। यो भिडियो पनि सार्वजनिक गरिदिनु होला। कुन हदसम्म गएर के के भन्न लाग्छ छोरा बुहारीले भनेको छ हो क्या हो है?
तपाईँको नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् त, तपाईँको नाम के हो, पुरा नाम?
मेरो नाम शान्ति बोट,
अनि घर कहाँ हो तपाईँको?
जनकपुर।
जनकपुर। अनि छोरी कहाँ कहाँ बस्दै हुनुहुन्छ?
छोरी कहाँ खैरेनी पर्छ।
खैरेनी।
हजुर।
खैरेनी कहाँ भन्नुभयो? पर्सा? ए चितवन, चितवन खैरेनी।
चितवन रहेछ कि हरि ढकालको क्षेत्र रहेछ। अनि ज्वाइँ चाहिँ मुस्लिम हुनुहुँदो रहेछ। अहिले चाहिँ आमालाई उहाँले लगेर राख्नुभएको रहेछ।
ए
उहाँले पनि फ्रेममा आउँदा हुन्थ्यो नि।
61 सालदेखि
तपाईँ कतिजना सन्तान, तपाईँको कतिजना छोराछोरी?
मेरो छोरी मात्रै पाँचवटा नानी।
5वटा छोरी मात्रै।
हजुर, छोरी मात्रै पाँचवटा।
तपाईँ बोल्नुहुन्छ?
हजुर।
तपाईँ क्लियरली बोलिदिनुहोस् न, सबै कुरा सुरुदेखि के के भयो सबै भनिदिनुहोस् त स्पष्ट।
आमा कति वर्ष हुनु पर्छ?
नमस्कार,
उमेर कति वर्ष?
मैले उहाँको जेठी छोरीलाई बिहा गरेको 2061 साल फागुन 20 गते।
तपाईँको परिचयदेखिबाट भन्नु।
मेरो नाम सलिम अन्सारी, खैरेनी 8, पर्सा, चितवन।
परिचय स्थान।
मैले उहाँको जेठी छोरीलाई बिहा गरेको 2061 साल फागुन 20 गते।
बिहा गरिसकेपछि सायद 62 सालतिरबाट उहाँ मसँग अहिलेसम्म मैसँग बस्नु भएको छ। अनि बस्ने क्रममा 2076 सालतिर के भयो भन्नाले उहाँको सौताको छोरा विदेशमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो। आएपछि रामबहादुर बोटे आउनु भएपछि के भन्नुभयो भन्नाले म आमालाई लिएर गएर पाल्छु, नागरिकता बनाइदिन्छु, भत्ता कार्ड बनाइदिन्छु भनेर भन्नुभयो। अनि मैले बुढीले मलाई भनेपछि अनि मैले हुन्छ नि त राम्रै हो, मेरो र उहाँको कल्चर अलि मिलेको छैन होइन, घरमा आउने जाँदाखेरि अलिकति गाह्रो मलाई पनि भइरहेछ, तैपनि गाह्रो हुँदा हुँदा पनि मैले राखिरहेको। अनि मेरो आमा पनि बितिसक्नु भएको छ। अनि उहाँलाई राख्दाखेरि जेठान रामबहादुर बोटे आएर त्यस्तो भन्नुभएपछि मैले बुढीले पनि बुढीसँग सल्लाह गर्दा ल हुन्छ भनेर पठाइयो। पठाएपछि उहाँले चाहिँ के गर्नुभएको छ भने अनि दुई तिन दिनपछि उहाँको खबर आयो। उहाँको खबर आयो, मलाई त यस्तो नागरिकता बनाइदिनु भयो छोरोले, नागरिकता बनाइदिनु भयो, मलाई यहाँ ल्याएको छ भने। कहाँ ल्याएको छ भने मालपोत ल्याएको छ भने। अनि मलाई त मनमा चिसो बस्यो, नागरिकता बनाउन भत्ता कार्ड बनाउन त मालपोत त ल्याउनु जरुरी छैन। अनि मैले बुढीलाई सोधेँ केही जग्गा छ कि के हो तिमीहरूको नाममा भने। उनीहरू आमा यति लाठी हुनुहुन्छ कि आफ्नो नाममा जग्गा भएको पनि थाहा छैन, नागरिकता बनाएको छ छैन पनि थाहा छैन आमालाई। अनि मैले त्यो नागरिकता चाहिँ छ कि छैन भन्दाखेरि नागरिकता जलाइदियो रहेछ, रामबहादुर बोटेले नागरिकता जलाइदियो रहेछ पहिले। अनि एउटा मूर्खता के गरेर रहेछ भने नागरिकता छैन त्यसै मालपोत ल्याएर ल्याप्चे स्याप्चे हनाएर त्यसमा चाहिँ त्यहाँको त्यतिखेर तत्कालीन वडा अध्यक्ष 12 खैरनी वार्ड नम्बर 12 को खैरनी नगरपालिका वार्ड नम्बर 12 को टिकाराम तिमिल्सिनाले समेत मालपोत आएर नामसारी गराउनु खोज्नु भएको रहेछ। नागरिकता हातमा छैन, नामसारी गराउनु खोज्नु भएको रहेछ। त्यो कुरा मैले पत्ता लगाएँ। त्यहाँ गएर सोद्धाखेरि एकजना हुनुहुन्छ त्यहाँ लेखन दास, उहाँले पनि भन्नुभयो टिकाराम तिमिल्सिना समेत आउनु भएको थियो भन्नुभयो। अनि मैले मनमा चिसो बसेँ, सोधेको त अनि पत्ता लगाउँदै जाँदाखेरि उहाँको नाममा नाम के अरे जग्गा रहेछ भन्ने कुरा थाहा भयो, त्यतिखेर थाहा भयो है। उहाँको नामले आएन, उहाँको नामले नआएपछि संयुक्तमा रहेछ, अगाडि जसको नाम हुँदो रहेछ आसमती बोटको नाम छ पहिलो जेठी सासू मेरो जेठी आमा सासूको नाममा रहेछ, दोस्रोमा चाहिँ उहाँको नाममा रहेछ। उहाँको नामले त्यहाँ देखिएन, नदेखेपछि के भयो भन्नाले काकाको उहाँको देवरको नामले मैले सर्च गरेँ, त्यहाँ भेटियो। त्यो भेटेपछि टाँसेको कसको हो भनेर त्यो निकाल्दाखेरि यो पेपर निस्क्यो। अनि त्यसमा चाहिँ सेकेन्डमा चाहिँ आमाको नाम रहेछ, 3 कट्ठा 8 धुर खेत र 2 कट्ठा 8 धुर चाहिँ रोडैमा भएको जग्गा रहेछ है। अनि म यो बिचमा पर्न चाहिनँ। अनि बुढीलाई आएर भने जा आमालाई लिएर जा भनेर सालीलाई पनि बोलाएँ। अनि दुई तिनजना दिदीबहिनीहरू गएर भन् एक टुक्रा आफ्नो इच्छाले जे जति दिन सक्छ त्यति दिनु भन् है, जति दिन्छ लिए हुन्छ, बाँकीको हामी हेरिहाल्छौँ भनेर भन्दाखेरि उसले तिमीहरू जेसुकै गर, मसँग पैसा छ, म पैसा खुवाएर पनि म केस जितिदिन्छु यसरी नै भने है। आखिरमा अनि पछि फेरि बुढीलाई दुई तिनचोटि
एकछिन तपाईँको यो हेरिदिनु न।
हेरिदिने कि यसलाई हेरिदिनु पर्ने मात्र हो?
हेरिदिनु भन्नाले नि यो कस्तो भन्नाले नि यो अलिकति अस्ति झरेको थियो नि त
अँ,
होइन?
ठिक छ, हेरिदिन्छु।
ल है।
शान्ति कुमारी बोट भनेको को हो? 76 सालमा नागरिकता पाउन सिफारिस कसको गरेको? आमाको?
आमा
त्यो बेलासम्म नागरिकता लिएको थिएन?
लिएको थियो, सौताको छोरोले चाहिँ जलाइदियो।
गर।
हुन्छ हुन्छ दिदी।
ल छिट्टो जोडिहाल्नु त, म सुरु गर्न लागेको छु।
कसको हो यो?
ए भएन है।
त्यो गर्ने होला,
सबैजनाको भएको हो।
भइसक्यो।
भाइ जाँड गर्नु।
अब मैले मेरो मात्रै बनाउँछु होइन, उहाँहरूलाई त फरक बनाउनु अनि परिवार चाहिँ यहाँ देखिने ठाउँमा आएर बस्ने, क्यामेरा बेसी
क्यामेरा
शान्ताजी देखिदिनु मात्रै नगर्नु होइन, देखिन चाहिँ देखिदिनु, नचेलिने देखिदिनु।
म त कार्यक्रममा छु, एकछिन कार्यक्रममा छु भन्नु न, भक्तपुरमा एकछिनमा आउँछु भन्नु न।
यस।